राष्ट्रिय लोकभजन चुड्का प्रतिष्ठान नेपालले नियमित यस्ता बालबच्चाहरूलाई चाहिँ हाम्रो संस्कार र संस्कृति जगेर्ना गर्ने, युवा पुस्तामा संस्कार र संस्कृति हस्तान्तरण गर्ने उद्देश्यका साथ हामीले विगत 2080 साल चैत्र 10 गतेदेखि सैना महिनामा राष्ट्रिय लोकभजन मार्फत नियमित शनिबार कार्यक्रममा यस्ता सानसाना बालबच्चाहरूलाई चाहिँ गत वर्ष हामी लगभग 2000 जति हनुमान चालिसा वितरण गरेका थियौँ र यी बच्चाहरूले आफूले नियमित बिहानमा हनुमान चालिसा कण्ठ गरी भन्छन् र अनि बल्ल आफ्नो गृहकार्यहरू गर्ने गर्छन्। र यसै सिलसिलामा हाम्रा बाबु तिम्रो नाम के हो?
सफल पौडेल।
सफल पौडेल। हनुमान चालिसा कण्ठ गरेका छौ? अनि के गर्छौ बिहान उठेर हनुमान चालिसा पढ्छौ? ल उसो भने कसरी कण्ठ गरेका छौ, ल पढेर सुनाऊ है त सबैलाई।
श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, भरनहु रघुबर बिमल सचु जो दायक फलचारी। बुद्धिहीन तनु जानिके सुमिरो पवन कुमार, बल बुद्धि विद्या देव मोहि हरहु कलेश विकार। श्री हनुमान चालिसा। जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर। रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नामा। महावीर विक्रम बजरंग, कुमति निवार सुमति के संगी। कंचन वरण विराज सुबे, कानन कुंडल कुंचित केसा। हाथ बरछ औ ध्वजा विराज, कांधे मुज जनेऊ साजे। संकट मोचन केसरी नंदन, तेज प्रताप महाजगवंदन। विद्यावान गुणी अति चातुर, राम काज करिबेको आतुर। प्रभु चरित्र सुनबेको रसिया, राम लखन सीता मन बसिया। सूक्ष्म रूप धरि सियाही देखवा, विकट रूप धरि लंक जरावा। भीम रूप धरि असुर संहारे, रामचंद्र जी काज संवारे। लाए सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति कीन्ही बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुम्हारो यस गावै, अस कहि श्रीपति कंठ लगावै। सनकादिक ब्रह्मादिक मुनीसा, नारद सारद सहित अहिसा। यम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीवहि कीन्हा, राम मिलाय राजपद दीन्हा। तुम्हरो मंत्र विभीषण नामा, लंकेश्वर भए जब जाना। युग सहस्र योजन पर भानु लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मेलि मुख माहि, जलधि लाँघि गए अचरज नाहि। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुम्हरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहै तुम्हरी शरण, तुम रक्षक काहू को डरना। आपन तेज समारो आपै, तीनों लोक हाँकते कापै। भूत पिशाच निकट नहीं आवै, महावीर जब नाम सुनावै। नासौ रोग हरै सब पीरा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावै, मन क्रम वचन ध्यान जो लावै। सब पर तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावै, सोई अमित फल पावै। चार जुग प्रताप तुम्हारा है प्रसिद्ध, जगत उजियार। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नौ निधि के दाता, असबर दीन जानकी माता। राम रसायन तुम्हारे पास, सदा रहो रघुपति के दास। तुम्हारे भजन राम को भावै, जन्म जन्म के दुख बिसरा। अंत काल रघुबर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित न धरई, हनुमत सेई सर्व सुख करई। संकट कटै मिटै सब पीरा, जो सुमिरै हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करहु गुरुदेव की नाई। जो सत बाण पठ कर कोई, छुटहि बंदी महासुख होई। जो यह पढ़ै हनुमान चालीसा, होय सिद्ध साखी गौरीसा। तुलसीदास सदा हरि चेरा, कीजै नाथ हृदय मह डेरा। धन्यवाद।
ल, अनि बाबु, तिमीले हनुमान चालिसा लिइसकेपछि कसरी पढ्ने गरेका छौ?
मैले बिहान उठेर हातमुख धोएर नुहाइधुवाइ गरेर बल्ल हनुमान चालिसा पुरै किताब भ्याएर हनुमान चालिसा र ढोगेर आफ्नो बुवा आमालाई ढोग्छु र बल्ल अरू किताबहरू छुन्छु, चिया नास्ता गर्छु।
अनि तिमीले अरूलाई पनि हनुमान चालिसा पढ्न भन्छौ? ल, धन्यवाद। तिम्रो नाम के भनेको थियौ अरे?
सफल पौडेल।
सफल पौडेल। हाम्रो अभियान अन्तर्गत यी सफल पौडेल जे होस् भावी दिनमा पनि सफल बन्दै जाउन्। हाम्रो जुन राष्ट्रिय लोकभजनको एउटा कार्यक्रम जुन सत्कार र संस्कार र संस्कृति हस्तान्तरण थियो, त्यो मध्येको एउटा भाइ हाम्रो बाबुलाई मैले आज यसरी गाउँमा हिँडिरहेको अवस्थामा चाहिँ गुरु म हजुरलाई चिने मैले भनेर चाहिँ नमस्कार प्रणाम पनि गर्नुभयो। उहाँ असाध्यै ज्ञानी बाबु हुनुहुँदो रहेछ। मैले त बिर्सिसकेको थिएँ, तर पनि सम्झेर नमन गर्नुभयो। अनि आफूले चाहिँ हनुमान चालिसा कण्ठ पारेको कुराहरू यहाँ भन्नुभयो र यहाँ हाम्रा विष्णुजी हुनुहुन्छ, उहाँकै बुवा हुनुहुन्छ, उहाँसँग बसेर अनि एकछिन भलाकुसारी गर्नुभन्दा पहिले बाबुको बारेमा एकछिन उहाँबाट केही कुराहरू लियो। यस्तै खालका बच्चाहरू सबैका बनुन् र अहिले हाम्रा पुस्तक मैले लगभग 2000 बाँडेको थिएँ, ती 2000 मध्येको एउटा बाबु भेटियो जसले चाहिँ कण्ठ पारेर बस्नुभएको रहेछ। उहाँलाई आगामी दिनमा सुख शान्ति समृद्धिको कामना, सधैँ भगवानको कृपा रहिरहोस्, पितृहरूको आशीर्वाद रहिरहोस् भन्न चाहन्छु र यस्तै बालबच्चाहरू सबैका घरमा बन्दै जाउन् भन्ने हाम्रो अभिलाषा पूर्ण होस् भन्ने पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। हस्त, सबैको जय होस्, सबैको कल्याण होस्।